जनता मिडियामा तपाईँलाई हार्दिक स्वागत छ। म चक्रधानी। आज हामी हुम्लामा रहेको विजय होटेलमा आएका छौँ। विजय होटेलका सञ्चालक विजय लामा हामीसँग हुनुहुन्छ। उहाँसँग विशेष गरिकन यो हुम्ला जस्तो विकट जिल्लामा यत्तिको होटेल सञ्चालन गर्नु कतिको चुनौती छ, कतिका समस्याहरू बेहोर्नु परेको छ, सर्भिस दिने सवालमा कतिका अप्ठ्याराहरू उत्पन्न हुन्छन्, यही विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
नमस्ते हजुरलाई पनि स्वागत छ।
तपाईँले हुम्ला जस्तो विकट जिल्लामा यत्तिको होटेल सञ्चालन गर्छु भन्ने चाहिँ लागेको थियो पहिला?
अब पहिले सुरुमा त थिएन, अब अहिले 28 वर्ष भयो।
28 वर्ष भयो यो होटेल सञ्चालनमा आएको।
होटल 28-29 वर्ष भयो होटल गर्दा। अब पहिले अब सानो सानै यसो न 5-6 हजारबाट होटल सुरु गरियो।
हजुर, 5-6 हजार थियो। कति सालमा हो?
त्यही 28 वर्ष पहिले कति भयो, 50 आयो।
जे होस् 50 सालमा। 50 सालमा 5-6 हजारबाट सुरु गर्नुभएको तपाईँले यो होटेल अहिले आफ्नै बिल्डिङ छ।
हजुर हजुर होटल।
यो करोडौँको बिल्डिङ हो।
त्यसपछि
लगभग कति लगानीमा लाग्यो भन्नुहोस् त, यो कहिले बनाउनु भएको?
अब यो कोरोनाभन्दा पहिले हो, अहिले 6 वर्ष जति भयो।
जे होस् 6 वर्ष। तपाईँले 28 वर्ष अगाडि होटेल सुरु गर्नुभयो विजय होटेल भनेर, होइन?
हजुर हजुर,
तर यो बिल्डिङ चाहिँ 6 वर्ष अगाडि यो बिल्डिङ बनाउनु भयो।
6 वर्ष अगाडि।
यो बिल्डिङ बनाउनुमा लागत चाहिँ कसरी जुटाउनु भयो, कि कति लाग्यो, के छ?
यो अब यसको लागत भने अब हामीले लोन पनि लियो, राष्ट्रिय वाणिज्यबाट लोन लियो।
हजुर
त्यसपछि त्यतिखेर अब एक बोरा सिमेन्टको पनि 12,000 पर्थ्यो, छडको 350 पर्थ्यो केजीको, सबै प्लेनबाट ल्याउनु पर्थ्यो, हेलीबाट ल्याउनु पर्थ्यो।
हजुर हजुर
त्यसपछि अरू अब किनभनेखेरि अब आफ्नो अब हुम्लामा बस्ने ठाउँ राम्रो भएन भने अब एकपल्ट धेरै इन्डियनहरू आयो क्या, आउँदाखेरि बस्ने पनि पाएन, ठाउँ पाएन, कोही गाउँ गाउँमा पनि सुत्यो, त्यस्तो भयो।
हजुर ए हजुर हजुर
त्यस कारण अब आफ्नो ठाउँमा केही गरौँ, होटल सुरु गरौँ, यहाँ लोन झिकेर यो होटल बनाइयो।
ए भनिसके पछाडि यहाँ होटेलको राम्रो सुविधा नभएको तपाईँले देखिसकेपछि, होइन, हुन तपाईँ होटेल लाइनमै हुनुहुन्थ्यो, त्यो बाहिरबाट आएका पर्यटकहरूलाई राम्रो व्यवस्था नभइसकेपछि तपाईँलाई फिल भयो कि म अब उहाँहरूलाई राम्रो बस्ने व्यवस्था सहितको होटेल निर्माण गर्छु भनेर यो सुरु गर्नुभयो, बनाउनु पनि भयो।
नबसी। हजुर हजुर, लाइनमा थियो। हजुर हजुर हजुर, बनाए।
कति लागत लाग्यो?
लागत अब सब गरेर भित्र बाहिर सबै गर्दाखेरि लगभग 5 करोड भेट्यो, 5 करोड भेट्यो।
5 करोड जति लाग्यो।
त्यसपछि कोरोना सुरु भयो। हामी यो होटल बनाइ सिद्धिने बित्तिकै कोरोना आयो।
करोड
कोरोना आउनु झन् टुरिस्ट पनि बन्द भयो। बन्द भएर झन् अहिले झन् उल्टो घाटामा चल्यो, घाटामै छ।
अहिले घाटामा छ हुम्ला जस्तो यो विकट जिल्लामा।
अब ब्याङ्क त हामीलाई छोड्दैन, अब ब्याज तिरे तिरे गर्नुपर्छ।
हजुर हजुर
अब त्यो होटल लोन पनि लिएको छ कि हामीले, त्यसपछि अब यो होम लोन पनि लिएको छ।
हजुर
त्यस कारण अब त्यो अब ब्याज तिर्नु जानुपर्छ, ब्याङ्क त छोड्दैन।
हजुर
अब कोरोना टाइममा अलिअलि अलिअलि थोरै थोरै कति अलि घटाएको थियो, अब अहिले त फेरि कोरोना सिद्धिको फेरि बढाइसक्यो।
हजुर हुम्ला जस्तो यस्तो विकट जिल्लामा यत्तिको होटेल सञ्चालन गर्नु कतिका गाह्रो अप्ठ्यारो के छ?
यहाँ त धेरै गाह्रो छ नि त। अब कुक पाउँदैन, अब कुक बाहिरबाट ल्याउनुपर्छ। हुम्लाको मान्छे अब त्यस्तो राम्रो पकाउँदैन। अब कुकले अब कुक राम्रो बस्दैन, हिउँदोमा जाडो हुन्छ भने गइहाल्छ।
हजुर
त्यसपछि अब यहाँ अब मेन पावरै यहाँ कम छ। यहाँ हुम्लाको मान्छे काम गर्न मान्दैन, अलिअलि गऱ्यो 1-2 महिना बस्छ बाहिर गइहाल्छ।
मान्दैन। हजुर
त्यस कारण यहाँ होटल जस्तो गाह्रो त अब कुनै व्यवसायमा लागेन क्या। अब किनभने होटलमा कस्तो मान्छे आउँछ, अब कोही रक्सी खाने मान्छे आउँछ, कोही फिटिकरी नखाने मान्छे आउँछ, कोही अब प्याज लसुन मात्र खाने नखाने मान्छे आउँछ, अब कोही मासु नखाने आउँछ, कोही के नखाने आउँछ, अलग अलग हुन्छ क्या।
हजुर कोही हजुर
त्यो सबैको चित्त बुझाउनु पऱ्यो। अब कोही के पुगेन भन्छ, कोही के पुगेन भन्छ, अब सबै मान्छे एउटै त हुँदैन।
हजुर
अब मोड मोडको मान्छे हुन्छ, आफ्नो आफ्नो अब विचारको मान्छेहरू। अब
भनेपछि यहाँ स्टाफ पाउनै गाह्रो।
कोही न्यु खोज्ने, यहाँ हुम्लामा स्टाफ पाउनु गाह्रो।
अहिले कति स्टाफ राख्नु भएको छ तपाईँले होटेलमा?
अहिले 4जना छ।
4 जना छन् है।
हजुर, 4जना।
कहाँ हुम्लाकै छन् कि बाहिरबाट ल्याउनु भएको छ?
एक कुक चाहिँ दोलखाको छ, अरू त यहाँकै छ।
हजुर ए भनेपछि यहीँ काम गर्नलाई यहीँकै मान्छे पाइँदैनन्,
पाइँदैन पाइँदैन। यहाँको मान्छे सबै चाइना जान्छ। चाइना महिनाको लगभग 50-60 हजार हुन्छ। त्यति हामी यहाँ दिए काम छैन, सकिँदैन।
सकिँदैन।
यहाँ 20-25 हजारमा यहाँ मान्छे बस्न मान्दैन
मान्दैन। अनि जसरी तपाईँले होटेल सञ्चालन गर्नुभयो, यत्रो बिल्डिङ ठड्याउनु भयो, अहिले कस्तो छ चाप? यसो हेर्ने हो भने कमाइ आम्दानी चाहिँ कसरी हुन्छ, कतिको छ?
होइन। अब पहिले जस्तो यो कैलाश मानसरोवर खोले भए इन्डियन धेरै आउँथ्यो, त्यसपछि अब जे राम्रै थियो, दिनमा मान्छे 50-60 जना आइरहेको थियो, राम्रै हुन्थ्यो।
हजुर
अब अहिले त्यो चाइनाले इन्डियालाई भिसा दिन बन्द गरिदियो अहिले कोरोना पछाडिबाट त।
हजुर
अहिले 5-6 वर्ष त ट्याक्कै एकजनालाई पनि छोडेको छैन इन्डियाले।
हजुर,
अरू बेर एनआरआईहरूले छोडिरहेछ, खैरीहरूले छोडेर, खैरीहरू धेरै यताबाट आउँदैन। त्यसपछि यो एउटा त यो उसले पनि गर्दा हो, यो बाटो नभएर।
बाटो नभएर
अब यो बाटो राम्रो भइदिए भए यो हुम्ला चल्थ्यो, हुम्लाबाट लिमी जान्थ्यो, लिमीबाट कैलाश मानसरोवर देख्न पाउँथ्यो।
चल्थ्यो है।
चाइनाले भिसा नदिए पनि केही हुँदैन थियो नि त, इन्डियन पनि आउँथ्यो। त्यसपछि अब नेपाली घुम्नु पनि धेरै आउँछ।
हुन त तपाईँले यो होटेल सञ्चालन गर्दै गर्दा यत्रो दशकौँ दशक तपाईँले बिताइसक्नु भएको छ यो होटेलमा। कस्ता खालका मान्छेहरू आउँछन्, पर्यटक कुन कुन खालका आउँछन्, उनीहरूको सोचाइ के हुन्छ, उनीहरूले बुझ्ने कुरा चाहिँ के हुन्छ, के बुझ्न खोज्या हुन्छन् भन्ने कुरा तपाईँले थाहा पाउनु भएको हुन्छ।
हजुर,
भनिसके पछाडि ती पर्यटकहरूलाई प्रवर्धन गर्नलाई, उनीहरूलाई अझै यहाँ आउनलाई आकर्षित बनाउनलाई चाहिँ के चाहिँ गर्नुपर्ने रहेछ?
अब सुरुमा आकर्षण गर्नलाई त्यो मेन चाहिँ यो बाटो चाहियो, हुम्लासम्म आउनलाई बाटो राम्रो चाहियो।
हजुर, बाटो चाहिँ।
त्यसपछि त्यो भएन भने एयरलाइन्सहरू पनि डेली चलिआउनु पऱ्यो।
हजुर,
एयरलाइन्सहरू यो प्लेनहरू र यो नेपालमा सुर्खेतबाट डेली आइरह्यो भने त मान्छे जो पनि आउँछ। त्यसपछि यहाँ आएपछि यस्तो न अब बस्ने ठाउँ राम्रो चाहियो उनीहरूलाई, पर्यटकहरूलाई
जे होस् पर्यटकहरूलाई बस्ने पर्याप्त सुविधा छ होइन यो होटेलमा?
छ। अहिले अब एटेच अब पहिले पहिले मान्छेहरू जस्तो टोइलेट अब घरमा पनि बस्छ, अब अहिले जो पनि अब सरसफाइ खोज्छ।
हो
त्यसपछि एटेच बाथरुम चाहियो भन्यो, त्यसपछि भएन वाइफाई चाहियो।
हो, वाइफाई चाहियो।
त्यो भएन भनेपछि अब अहिले मान्छे टिभी हेर्दैन, त्यो वाइफाई धेरै हेर्छ क्या।
हो
पहिले त टिभी रुममा टिभी चाहियो खोज्छ, अहिले त अब टिभी त मान्छे सोध्दैन, वाइफाई चाहियो राम्रो।
हो, वाइफाई चाहियो
त्यसपछि अब तातो पानी चिसो पानी चाहियो अरे।
चाहियो। हजुर,
त्यसपछि बल्ल खाना राम्रो चाहियो
भनेपछि यो सबै सुविधा यो होटेलमा छ होइन त?
छ अहिले। अब तातो पानी पनि छ, अब वाइफाई साइफाई सबै, अब एटेच बाथरुम सबै। अब किनभने आफ्नो हुम्लामा के गर्यो भने अलिकति अब हुम्लीहरूको नाम होला भनेर मैले यति गरेँ हो। न त यति 5 करोड लगानीमा त काठमाडौँ गऱ्यो भने त 5 जनसङ्ख्या धेरै छ, सुर्खेत गऱ्यो भने फाइदा छ हामीलाई त। अब यहाँ त अब हिउँदमा त अब हामी त सुखराम हो, घाम तापै बस्यो, अब मान्छे आउँदैन।
यहाँ कस्तो पर्यटकहरू धेरै आउँछन् कि यहीँकै स्थानीय अर्थात् नेपालकै पनि आउँछन्, कस्तो छ?
अब यहाँ त हाम्रो अब यो एनजिओको मान्छेहरू, अब त्यो पर्यटनहरू त्यति हो, यहाँ स्थानीय मान्छे आउँदैन।
हजुर, आउँदैनन् है।
स्थानीय मान्छेहरू त यता उता जान्छ, सस्तो खोज्छ।
यहाँ कस्तो छ, यदि कोही मान्छेले बस्न चाह्यो भने हामी हेर्दै गरेका दर्शकहरूलाई यहाँ सिमकोट आइसकेपछि यहाँ बस्न मन लाग्यो भनिसके पछाडि कस्तो छ लाग्ने लागत चाहिँ होइन, अनि सुविधाहरू सबै भन्न सक्छ
हजुर, अब लागत त अब काठमाडौँभन्दा पनि सस्तो छ यहाँ।
कस्तो छ ठ्याक्कै भन्नुपर्दा?
अब एउटा रुमको हाम्रो 3 थरी रुम बनाएको छु मैले, एउटा रुमको 3500 छ, अलिकति हाई अलि महँगो खाले,
हजुर हजुर, सबैभन्दा महँगो 3500।
त्यसपछिको 2500, त्यसपछिको नन एटेचको 1500,
हजुर, 1500, 1500, 2500 र 3500का कोठाहरू छन्।
3500। हजुर हजुर।
1500को कोठामा के के सुविधा छ त्यहाँ?
अब 1500 कोठामा त अब एटेच छैन, अब अहिले टोइलेट बाहिर जानुपर्छ।
हजुर, बाहिर जानु पर्यो।
अब त्यसपछि अहिले 2500मा अब एटेच बाथरुम भएको, डबल बेडको भएको ऊ छ त्यो।
1500, 2500को। हजुर, पलङ।
त्यसपछि अब अहिले 3500 भएकोमा अलिकता यसो गलैँचा सैला बिछाएको, ठुलो पलङ भएको, अब पलङ सलङ पनि
हजुर हजुर, एउटा कोठामा चाहिँ कतिजना बस्न सक्छन्?
एउटा कोठामा पलङ भएको त अब एकजना मात्रै बस्ने भयो ठुलो, अब किनभने बुढाबुढी भए दुईजना बस्ने भयो, त्यसपछि अरूमा त दुई दुईजना, दुईजना।
हजुर, हो, हजुर, दुई दुईजनाको छ। अब तपाईँ यत्रो दशक लगभग लगभग आधा जिन्दगी तपाईँले यही होटेलमै बिताइसक्नु भएको छ।
हजुर,
तपाईँलाई लाग्छ यही होटेलबाटै मेरो जीवन चाहिँ राम्रैसँग चल्छ, यो हुम्लालाई चाहिँ म केही चाहिँ दिन सक्छु भन्ने लाग्छ?
होइन, अब यो होटलले गर्दा म यहाँसम्म पुग्यो होइन।
हजुर
अब अहिले मेरो जागिरी छैन, केही छैन, कसै हजुर सबै थाहा भएकै हो।
हजुर,
अब मान्छेहरू पनि भनिरहेको छ, ए सानोबाट होटल गरेर यत्रो भयो।
हजुर, हो नि।
अब 5,000बाट 4-5 हजारबाट मैले लगानी गरेर अब अहिले जे होस् अब 1 करोडसम्म पुग्यो। अब यो होटल हामीले छोडेन होइन। अब म मेरो अब जिन्दगी रहँदासम्म त होटलै गर्नु पऱ्यो नि त। अब हामीले यही सुपिया छ होइन, आफ्नो जे जे लाइनमा लाग्यो त्यही गर्नु पऱ्यो।
जे होस् तपाईँले 28 वर्ष अगाडि 6000बाट सुरु गर्नुभएको तपाईँको होटेल यात्रा अहिले करोड लगभग ठ्याक्कै हेर्दा तपाईँले यसो हेर्दा तपाईँको सम्पत्ति चाहिँ कति होला अहिले यही होटेल नै यसै काम गर्दा?
हजुर, 4-5 हजारबाट हजुर हजुर, जे होस् करोडसम्म पुग्यो। हजुर, त्यही 4-5 करोड होला।
यो होटेल नै कति लगभग लगभग 5 करोडको भनिहाल्नु हो।
5 करोड अब लोन त दिनु पऱ्यो नि त फेरि अर्का ल 1-2 करोड
त्यो लोन भन्ने कुरा अलिकति छुट्टै पार्ट हो, लोन भन्ने कुरा छुट्टै पार्ट हो होइन। यो 5 करोडको भयो। यसको अलावा कतै सम्पत्ति जोड्नु भएको छ?
सम्पत्ति अलिअलि थोरै थोरै यो गाडी साडी छ,
गाडी कतिवटा छ,
गाडी दुईवटा बस छ, दुईवटा जिप छ,
कहाँ चल्छन् यिनीहरू?
यो हिल छ बोर्डरतिर, चाइना बोर्डरतिर
ए दुईवटा जिप, दुईवटा बस।
दुईवटा बस। यो पहिले बस ल्याउने मै होला।
घर जग्गा कतै जोड्नु भएको छैन?
घर जग्गा तल सुर्खेततिर जग्गा छ, यस्तै घर बनाएको छैन।
जग्गा छ, घर बनाउनु भएको छैन? अरू ठाउँ त छैन नि।
छैन छैन।
भनिसके पछाडि तपाईँले यही होटेलमै लागेर जति बेला 28 वर्ष अगाडि तपाईँले जसरी सोच्नु भएको थियो म नर्मल चिया पकाउँछु होइन, खाना खुवाइदिन्छु भन्ने हिसाबले तपाईँले जसरी सुरु गर्नुभएको थियो, अहिले त हेर्नुहोस् त लग्जरियस, जस्तो सुकै स्तरका व्यक्ति आए पनि यहाँ बस्न मिल्ने, हुम्ला जस्तो विकट ठाउँमा त्यही पनि।
हजुर हजुर, हजुर हजुर। अब अलिकति अलि अब झन् अलि राम्रो बनाउन सकिन्छ। अब रोड आयो, ट्रकहरू पुग्यो, ट्रक पुग्दाखेरि अब सिमेन्ट पनि अब 2000मा झऱ्यो, अब छड पनि अब त्यही 150मा झऱ्यो होला।
हजुर, अब बनाउन सजिलो छ होइन?
अब चाहिँ राम्रो बनाउन सकिन्छ। फेरि यसलाई अलिकति बनाउनु राम्रो, अझै राम्रो।
अब बनाउने सोच्दै हुनुहुन्छ?
अब यो रोड चाहिँ राम्रो भयो, अब बज्यो, अब बनाउने सोचमा छ।
रोड त अब आइहाल्छ 2-3 महिनामा हो होइन?
अब आइहाल्यो, अब अलिकति केही न केही अब अलिकति फेरि योभन्दा राम्रो बनाउने अब सोचमा छ,
भनेपछि यसलाई अझै राम्रो बनाउने सोच्दै हुनुहुन्छ, बनाउनु पनि हुन्छ होइन त?
सोच्दैछु, अब बनाउने विचारमा छु।
तपाईँलाई शुभकामना छ।
1-2 वर्ष हुन्छ।
अब बाँकी तपाईँले हुम्ला जस्तो अघिदेखि मैले किन पनि जोडिरहेको छु भने हुम्ला जस्तो एकदमै विकट जिल्लामा यत्तिको सुविधा सम्पन्न होटेल सञ्चालनमा ल्याउनु, सुविधा दिनु, सेवा दिनु, यो आफैमा गाह्रो कुरा हो नि होइन?
हजुर
यो गाह्रो कुरा हुँदाहुँदै तपाईँलाई सम्बन्धित पक्षबाट सहयोगको अपेक्षा पनि हुन्छ, यो पक्षलाई चाहिँ यसरी सहयोग गरिदियोस् होइन भन्ने खालको पनि हुन्छ।
हजुर।
तपाईँ के भन्नुहुन्छ यो विषयमा?
अब यहाँ त के छ, अझ टुरिज्म बोर्ड हुने छ, यो होटल व्यवसायसँग भन्ने छ माथि।
हजुर
अब यो ट्रेनिङ दिने, यो यहाँको होटलहरूलाई यसो भ्रमणमा लैदिने, अब किनभने ठाउँ ठाउँ गएर थाहा हुन्छ नि त हजुर, यस्तो बनाउनु पर्ने रहेछ, यस्तो बनाउनु आइडिया पनि हुन्छ।
हजुर हजुर
अब त्यो चाहिँ भएन क्या। अब यहाँ त के छ, अब यो टुरिज्म बोर्ड बन्छ, अलिअलि कहाँ कहाँ पैसा हालेर गर्छ, के गर्छ के गर्छ थाहै पाउँदैन। अब नेताहरूले पनि आफ्नो त्यो होमस्टे बनाएको छ, त्यो अब कहीँ आफ्नो मान्छेलाई पैसा दियो, लत्ता कपडा किनिदियो, त्यो अब उसको घरमा ओछ्याउने बिछ्याउने त्यस्तै छ। होटल अब त्यो उसले पनि अब त्यो होमस्टेमा गएपछि मान्छे हुनु पऱ्यो नि त। त्यस कारण अब यहाँ होटलहरूलाई अलिकति ट्रेनिङमा पठाइदिने, अब बाहिर देश नलगे पनि अब हाम्रो नेपालबाट यसो घुमाइदिने, अब आइडिया हामीलाई हुन्छ नि त।
हजुर हजुर हो हो
कुक ट्रेनिङ सिकाइदिने, यहाँको मान्छेलाई त्यो गरिदिए भए राम्रो हुन्थ्यो।
हजुर। अन्त्यमा अब तपाईँ जतिको बन्न हाम्रा दर्शक महानुभाव हेर्दै गरे कसैलाई चासो हुनसक्छ, म पनि यत्तिको होटेल यो हुम्लामा अर्थात् कुनै पनि क्षेत्रमा खोल्न पाइदिए, सञ्चालनमा ल्याउन पाइदिए हुन्थ्यो भन्ने सपना हुन्छ मान्छेको।
हजुर हजुर
यत्रो करोडौँको सम्पत्ति जोड्नु अर्थात् यहीबाट सेवा सुविधा दिनु सपना हुन्छ मान्छेको।
हजुर।
तपाईँ चाहिँ ती चासो राख्ने यो सपना बुन्ने मान्छेहरूलाई चाहिँ के भन्नुहुन्छ?
होइन, अब हाम्रो हुम्ला मान्छे के छ, एउटैमा लागिरहनु पर्छ क्या,
हजुर, निरन्तरता,
निरन्तर एउटैमा दियो भने त्यो भइहाल्छ। अब अहिले होटल गऱ्यो 2-3 वर्षबाट यो ठिक भएन भने छोड्यो, फेरि अर्को ठाउँ गयो, जडीबुटी गर्नु गयो, यो जडीबुटी गोरेर ल्यायो भने ठिक भएन भने अर्को त्यो फेरि अर्को व्यापारमा लाग्यो, त्यो गरेपछि हुँदैन। किनभने यो एउटा निरन्तर लाग्दै गऱ्यो भने अब आफ्नो सोच पुरा हुन्छ, आफ्नो सफल हुन्छ।
एक न एक दिन सफलता हासिल हुन्छ।
अब यहाँ त के गर्छ, एकले पसल गरेर सबै पसलतिर जान्छ, अब एकले गाडी किने सबै गाडीतिर जान्छ, अब यो एउटा जडीबुटी गर्नु गयो सबै जडीबुटी व्यापार गर्छ।
सबै पसल सबै एउटा जडीबुटी कोर्न गयो सबै भनिसक
अब हुम्लाको मान्छेको त्यो छ। अब अहिले अब सब विदेश जान लाग्छ, सबै विदेश जान लाग्छ।
अब सब चाइना जान्छ, सबै चाइना जान्छ।
छैन।
अब एउटाले काठको फुरु व्यापार गर्छ, सबै काठको फुरु व्यापार गर्छ। अब यसले अर्को गर्यो, अर्कोले अर्को बन्यो, सबै राम्रो हुन्छ क्या।
हजुर।
अब त्यो छैन। अब सबैको यो के छ, यसले यो गर्यो म त्यही गर्नु पायो भने त्यहाँ अब दौड्दा दौड्दा त्यो अब उसको उयो सिद्धिहाल्छ।
भनेपछि तपाईँको कुरा चाहिँ तपाईँले भन्न खोज्नु भएको भनेको आफ्नो क्षमता अनुसार काम गर्नुहोस् अनि तपाईँ जुन काम गर्दै हुनुहुन्छ निरन्तर गर्नुहोस् भनेपछि तपाईँ जतिको सफल चाहिँ हुनुहुन्न होइन, तपाईँको निरन्तरता हो नि होइन,
हजुर गर्नुहोस्, त्यही निरन्तर जानुहोस्। हजुर, मेरो त यो निरन्तर त हो। अरू मैले आज अब अलिअलि अरू अरू काम अलिअलि गरे पनि यो त मेरो मेन पेसा त मेरो यही हो।
मेन पेसा हो नि होइन।
हजुर, अब यसलाई कसरी राम्रो बनाउने भने अब मेरो सोच छ।
अब बनाउनुहुन्छ होइन, अब रोड जोडिँदैछ क्यारे।
हजुर, अब बनाउने सोचमा छु। अब हजुर, अब रोड बनायो, अब अलिक किन राम्रो, अब मैले यो राम्रो बनायो भने अब पैसा मलाई होला।
अब
अब नाम त हजुर यो हुम्ला पनि, हुम्ला यस्तो राम्रो होटल छ, मजा छ भन्ने पायो नि त, यो त हुम्लीको नाम हो नि त।
जति बेला त हजुर हुम्लाकै हुन्छ नि। हजुर हो, जति बेला तपाईँले यहाँ रोड पनि थिएन, गाडी देखिँदै देखिएको थिएन, प्लेन त कहिलेकाहीँ आउँथे, जति बेला तपाईँले यो यस्तो खालको होटेल बनाउनु भयो, अब त अझै योभन्दा राम्रो बनाउन सक्ने क्षमता चाहिँ छ तपाईँसित भन्न सकिन्छ यहाँबाट।
हजुर, अलि अब यसलाई अलि व्यवस्था। हजुर हजुर सर, हजुर,
हस्, तपाईँसँग कुरा गऱ्यौँ, धन्यवाद। हस्।
ल धन्यवाद, thank you sir.